गुड मर्निङ सेवानी खामरिमो, फेरि पनि स्वागत जनाउँदछु आजको मेरो भ्लगमा स्वागत जनाउँदछु। र हेर्नुहोस् साथीहरू, मेरो चाहिँ रुगा लागेकोले गर्दा होला कि अलिकति आँखाहरू सुन्निएको जस्तो भइरहेछ। हिजोको भ्लगमा मलाई भन्नुहुँदै थियो मेरो जेठाजुले, बुहारी तिम्रो त आँखा अलिक सुन्निएको जस्तो देखियो भनेर भन्नुहुँदै थियो हो। मलाई पनि लाग्दैछ अलिअलि यस्तो आँखाहरू सुन्निएको जस्तो, अब चिसो लागेको होला हौ साथीहरू, त्यस्तै लाग्यो। किनभने अब यहाँ नयाँ घरमा अब यो भाग भयो, यताको बिचको जति पनि पार्टिसनहरू छ सबै नयाँ गरेको, त्यस कारण अलिक चिसो नै लागेको जस्तो पनि लाग्दैछ मलाई कि। अन्त नाकहरू पुरा बन्द भएर अन्त यहाँ के भन्छ त्यो काराहरू बनाएर खाएको खाएकै छु। अनि मेरो बिले भन्नुहुन्छ अब एन्टिबायोटिकहरू नखानु, डक्टर नदेखाउनु भन्नुहुन्छ नि त, त्यस कारणले चाहिँ मैले एन्टिबायोटिकहरू केही खाएको छैन। अनि मैले चाहिँ के खाँदैछु भन्दाखेरि चाहिँ मेथी भुटेर, ज्वानो भुटेर, त्यहाँदेखि हर्दी, अन्त खजुर गुड मजाले पकाएर खाँदैछु। अन्त अस्तिभन्दा चाहिँ अलिक अथवा चाहिँ भएको छु, तर पनि जिउ एकदमै गह्रौँ खालको हुन्छ नि, त्यस्तो खालको भइरहेको छ हौ, पुरा नै साह्रो परिरहेछ। अनि घर सफा नगरेको निकै दिन भयो। अनि आज चाहिँ तपाईँहरूले देख्न सक्नुहुँदैछ भ्याक्युम क्लिनर निकालिरहेको छु। अब यहाँ भ्याक्युम गर्नु पर्यो भनेर नि, अनि अब भ्याक्युम गर्छु। अनि आधी लुगा फेरि वासिङ मेसिनमा भिजाइरहेको छु, तपाईँहरूले सायद आवाज सुन्नुहुँदै होला ब्याकग्राउन्डमा। अनि यहाँ बाहिर सुकाएको पनि सुकेकै छैन, पानी परेको परेकै, आज पनि रातभरि पानी पर्यो हो। ए हेर्नुहोस् न लुगा। अनि अस्ति चाहिँ यहाँ हेर्नुहोस् न, नानीको कतिवटा सामान चाहिँ मैले भित्र स्टोर रुममै राखेको छु। हिजो मात्रै देखेँ यो स्टोर रुममा यो सबै कतिवटा सामानहरू हो, योहरू सबै ढुँडी लागिरहेको रहेछ साथीहरू। अन्त यो सबै सुकाउनु पर्यो भनेर चाहिँ यहाँ निकालिरहेको छु। यी हेर्नुहोस् न, नानीको हस्पिटलको त्यो, नानीको यो हस्पिटलको त्यो सामानहरू छ नि, योहरू सबै ढुँडी परिरहेको रहेछ। हेर्नुहोस् न, स्टोर रुममै रहेछ, यादै भएन यी उसको त्यो के के प्रोजेक्टको सामानहरू छ नि यस्तोहरू। अन्त सबै स्टोर रुममा पो रहेछ। अन्त सबै यहाँ खिया पनि लाग्न आँटिसकेछ, सबै निकालेको नि, सबै बिग्रिसकेछ नि। हेर्नुहोस् न हौ, यसको बिचरा उयो आइप्याडको कभर पनि यहाँ ढुँडी लागेर हेर्नुहोस् न, नबिगारी राखिदिनुहोस् है आमा मेरो आइप्याडको कभर भन्दै थियो हो, छैन यो त ढुँडी परिसकेछ सबै। उसले यस्तो कुराहरू सबै जतन गरेर राख्छ नि त, सुज बक्सहरू भयो, यस्तो आइफोनको प्याकेटहरू भयो, यस्तो के के चिजहरू सबै जतन गरेर राख्छ। भरे त यहाँ त पुरै ढुँडी पो परेछ भित्र त। उसको यो एयरपड्सको बट्टाहरू ए सबै अलिक हावामा निकालिदिएको छु। अन्त अलिक मजाले सुकेपछि चाहिँ अलिक मजाले सफा गरेर चाहिँ राखिदिनु पर्यो भनेर चाहिँ यहाँ निकालिरहेको छु बाहिर। यो अस्ति सामान उसार्दाखेरि अब यादै भएन, अब स्टोर रुममा नै रहेछ नि, के चाहिँ रहेछ यो कार्टुनमा भनेर यसो हेरेको त त्यस्तो पो रहेछ। अनि यो मेरो एग्रो ब्यागहरू पनि यत्तिकै राखिरहेको छु। अनि साथीहरू आज चाहिँ मैले यहाँको सबै त्यो नाप राखेको थिएँ नि, सबै निकालिदिएँ अघि, साह्रै चेलेले देख्यो कि। अब आज चाहिँ म यो ठाउँमा चाहिँ मजाले यो जुन कुनाको प्लान्टहरू छ नि सबै मिलाएर यहाँ राखिदिनु पऱ्यो। त्यहाँदेखि मजाले भ्याक्युम गरेर सनाकसिनिक्कै पार्ने छु। भ्याक्युम गर्नु आँट्दा चाहिँ के याद आयो भन्दा चाहिँ यो फुलहरू मिलाइसकेँ मैले अहिले होइन। यो प्लान्टहरू, यो फुल त होइन, प्लान्टहरू चाहिँ मैले यहाँ मिलाइसकेँ। अनि यिनीहरूलाई चाहिँ अब नयाँ माटोहरू चाहिरहेको जस्तो लाग्यो, नर्सरीबाट ल्याएकै माटोमै छ नि त। अन्त त्यही कारण होला यो चाहिँ मर्दै पनि थियो, मैले अलिकति काटी पनि दिएँ हो। अन्त यहाँ सबै नर्सरीबाट ल्याएकै माटो छ। यो गमला पनि चेन्ज गर्नुपर्छ जस्तो लाग्यो। अब हेरौँ, गरम चलेपछि अलिक टुसाहरू नयाँ आउँछ कि भन्ने आशा छ। अनि सबै यहाँ मिलाइसकेँ होइन। भ्याक्युम गर्नु आँट्दा चाहिँ मलाई के याद आयो भने बरुभन्दा आज भ्याक्युम गर्नुभन्दा अगाडि यो जुन एग्रो ब्याग बनाएको छु यसमा पनि म प्लान्टहरू रोप्नु पऱ्यो भनेर यहाँ मल माटो उसार्दैछु है। अनि यसमा एक दुईजना सिबी रोपिदिनेछु, किनभने सिबी चाहिँ मैले हिजो नै भिजाइराखेको छु, ढाडी पनि सकेको छ, तपाईँहरूलाई म देखाउँछु। ए हेर्नुहोस् न, ए ढाडिसकेको छ सिमीको दाना चाहिँ। ए हो, यो दुईवटा सिमी, यो सिमी र यो सिमी, अन्त यो के भन्थ्यो करेलाको बिउ चाहिँ मैले भिजाइरहेको थिएँ हो, ढाडिसकेको छ। अनि पानी चाहिँ मैले हिजो बेलुकै फ्याँकिदिएको, रातभरिमा यस्तो भएछ हेर्नुहोस् न। अन्त यो रोपिदिनु पर्यो भनेर नि। अनि चाहिँ अरू कामहरू गर्नेछु। घाँटी क्याप क्याप दुख्दैछ हौ साथीहरू, साह्रो पर्दैछ। हिजो बेलुका खोकीको दबाई खाएर सुत्नु बिर्सेछु, के हो साथीहरू। लुगा धुनु सपारिरहेको छु, यहाँ पनि अलि पखाल्दैछु, यो किचनमा ओछ्याउने। अब पानी फ्याँकिदिने छु। त्यहाँ पानी फ्याँकिन्जेल चाहिँ म फेरि यहाँ मल उसार्ने छु। मल पनि निकालिरहेको छु, अस्ति पाक्योङबाट ल्याएको।
यो मल चाहिँ अब म उसार्नेछु साथीहरू। यो मल चाहिँ अब उसार्नेछु। अब सबै खनेर मिसाउनेछु। अब यो हाल्नेछु। यहाँ त के चिज हो नि पलाउनु पो थालेछ। ल त सबै उसारिसकेँ स्टोर रुमबाट पुरानो माटोहरू मलहरू। यो चाहिँ नयाँ मल हो, यो अस्ति पाक्योङबाट ल्याएको नयाँ मल हो। यो पुरानो माटो हो, यो पुरानो माटो हो सबै। अब यहाँ यो पुरानै माटो हो, सबै अक्सिजन सकिसकेको माटोहरू। अब यसलाई चाहिँ मजाले अब चाल्नेछु। चाल्नुको लागि यो क्यारेट लिइरहेको छु। यो क्यारेट चाहिँ यति साह्रो सजिलो हुन्छ है, जङ्गली मल, जङ्गलमा पत्करको मल सोर्नु जाँदाखेरि पनि यस्तो क्यारेट चाहिँ लगेर गएर पत्करको मल चाहिँ यसरी छानेर चाहिँ हल्लाएर छान्यो भने चाहिँ यति राम्रो मल निस्किन्छ है साथीहरू। ल त अब यो सबै काम सकेर तपाईँहरूलाई फेरि भेट्ने छु। निकै काम सकिसकेको छु हो, हेर्नुहोस्। अब चाहिँ म भोक लागिसकेको छ, अलिकति खाजा बनाएर खानेछु। काम गर्दा गर्दै फेरि कामलाई एकछिन स्थगित गरेर रोटी बनाउन थालेँ साथीहरू। अन्त आज चाहिँ म भात नखाएर रोटी खानु पर्यो भनेर रोटी बनाउँदैछु, आँटाको रोटी। र यहाँ हिजो पाक्योङ घरबाट मुनु दिदीले डुक्कु मजाको पठाइदिनु भएको छ, डुक्कु अनि आलु, बस्तीको आलु पठाइदिएको छ। यो आलुसँग चाहिँ म रोटी मजाले खानेछु, आलु भाजी बनाएर, यस्तो मिठो। अनि साथीहरू यहाँ चाहिँ मैले यो अहिलेको भाइरल अचार छ नि, त्यो बनाउनु लागि खोर्सानी पनि केलाइराखेको छु। यो चाहिँ अब कुनै दिन बनाउने छु, तपाईँहरूलाई म देखाउने छु। अब चाहिँ साथीहरू मेरो रोटी मोटो मोटो रोटी पोलेको छु बेकिङ सोडा लगाएर। अनि यहाँ चाहिँ मैले धनियाँको अचार पिसिसकेको छु। धनियाँ पनि हिजो दिदीले पठाइदिनु भएको नि त पाक्योङबाट, मजाको फ्रेस धनियाँ पठाइदिनु भएको छ है। अनि अलिकति आलु भाजी पनि भुटेको छु यी बस्तीको आलु। अब चाहिँ खानेछु तातो तातो रोटी र सब्जी। ल त साथीहरू तातो तातो यहाँ धनियाँको चटनी चाहिँ अचारसँग ए रोटीसँग मिठो हुन्छ नि त। धनियाँको चटनी चाहिँ रोटीसँग साह्रै मिठो हुन्छ नि त, त्यस कारणले चाहिँ मिठो बास्ना आइरहेछ, बस्तीको प्योर धनियाँ हो नि त। अब चाहिँ यो रोटीसँग खानेछु। अलिक बेकिङ सोडा बेसी भएछ, पहेँलो पहेँलो भएछ रोटी त मेरो। ल तपाईँहरूलाई फर्स्ट ग्यास काम चल्दैछ। मिठो मिठो भयो धनियाँ पत्ता। अब एकछिनमा भेट्नेछु तपाईँहरूलाई। आइया हो साथीहरू थाकेर हत्तो हैरान यहाँ बरालेर अब त बाहिर रात पनि पर्न आँटिसक्यो। थाकेर थाकेर हत्तो हैरान भयो। आमामामा सबै प्लान्टहरू त्यहाँ मिलाए हेर्नुहोस् त साथीहरू कस्तो देख्नुभयो। त्यहाँ मिलाए सबै अहिले माटोहरू फेरि प्रायः सबैको नै। कतिवटा कतिवटा प्लान्ट त पुरा कुहेछ नि हौ साथीहरू। मेरो पिस लिली त पुरा प्यात प्यात कुहेछ हौ, के खालको मल पऱ्यो कि के पऱ्यो पऱ्यो पुरै कुहेछ, सबै रोपिसकेँ। ए लास्ट अब यहाँ ओह्राल्दैछु। यहाँ बाहिर चाहिँ एकदमै धुम्मै भएर छ, पानी पर्ला पर्ला जस्तो मौसम भएर छ। हेर्नुहोस् न मैला भक्कु थुप्रियो। अब यो लास्ट भ्याक्युमले उठाउँछु अब चाहिँ। अनि यहाँ स्नेक प्लान्ट पनि एउटा जस्तो फारेर निकालेँ हो। अब यो डल्लै फार्नुको लागि चाहिँ यो गमला चाहिने रहेछ। अन्त यसरी मिलाएँ। यो स्पाइडर प्लान्ट त अब यतिकै छ, माटो फेर्नै पर्ने रहेछ। अन्त यी सबै यी हेर्नुहोस् न, यो पिस लिली सबै कुहेछ। आज फेरि नयाँ उयो के पो उयो लगाएर फेरिरहेको छु, माटो फेरिरहेको छु। अनि हेर्नुहोस् ल, यो डल्ले खोर्सानीको सबै मैले माटो फेरिदिएँ, सबै माटो फेरिदिएँ यो सबै। अनि धुप्पी पनि त्यहाँ राखिदिएँ। र मेरो त्यो फायर अफ ग्रिन प्लान्ट पनि कुहिसकेको रहेछ हो, त्यस कारण पहेँलो भएको रहेछ त्यो फायर अफ ग्रिन चाहिँ। अन्त त्यो पनि आज माटो फेरिदिएँ। अब हेरौँ, भगवान भरोसे छ, बाँच्छ कि बाँच्दैन हो। माटो चाहिँ फेरिदिएको छु, पुरा कुहेछ। के भएर कुहियो कुहियो, चिसोले कुहियो कि पानी बेसी भएर कुहियो कि भगवानै जान्दछ अब चाहिँ। ल त अब साथीहरू सबै सफा गरिसक्ने छु, त्यहाँदेखि म तपाईँहरूसँग भेट्ने छु। यो चाहिँ म केमा खन्यौँ, थाकेर त त्यो भयो नि हौ। ए यहाँबाट चाहिँ अलिक राम्रो देख्दो रहेछ है। त्यो स्पाइडर प्लान्ट त्यहाँ राखिदिएँ, यसरी मिलाइदिएको छु, सबैमा माटो फेरिदिएँ। अब चाहिँ म भ्याक्युम गरिसक्छु, सफा पार्नेछु, त्यहाँदेखि पोछा गर्नेछु। आयो थाकेर हत्तु हैरान भएँ, सबै घर सफा गरिसकेँ। अनि यहाँ लुगा साह्रो बेसी मैला भएको थियो, लुगा पनि फेरेँ हो। अनि लुगा पखाल्दैछु अहिले चाहिँ, वासिङ मेसिन हो, तपाईँहरूले बजेको सुन्नुहुँदैछ होला, धुँदैछु। अनि डल्लै घर पोछा गरिसकेर सन्चो भयो। तपाईँहरूलाई देखाउने चाहिँ पोछा गरिसकेँ। बाहिर चाहिँ पुरै अँध्यारो पनि भयो, टाइम पनि 5:15 भइसकेछ। आम्मामा, टाइम बितेको चाल पाएन। आम्मामा, लुगा पखालिसक्दैछ। अब यस्तो सिनिक्कै बनाएँ पोछा गरेर। आफ्नो खुट्टाहरू पनि धोएँ, यहाँको फुटम्याट पनि धोएँ। यहाँको फुटम्याट पुरा मैला भइरहेको थियो। यहाँबाट देखाउन चाहन्छु। ला बत्ती गयो, लाइट गन, बत्ती गयो। यहाँ अब इन्भर्टरको बस्नु थाल्यो। आहा, गराङ गुरुङ पनि गर्नु थाल्यो। लाइट गन, वार्म लाइट बालिदिएको नि। अब चाहिँ अलिक पानी पिउँछु र एकछिन रेस्ट गर्नु पर्यो। त्यहाँदेखि चाहिँ फेरि अझै थप कामहरू, उब्रेको पाप्रेको टुक्रा टाक्री काम छ, गर्नेछु। अहिलेको लागि चाहिँ यो विन्डो बन्द गरिदिनु पर्यो। हेर्नुहोस् है प्लान्ट, यो प्लान्टहरूको बट्टाहरू चाहिँ मैलै छ। अब एक दिन यो मात्रै मजाले धुनेछु। अब मेरो लुगा पखाल्नु रहिगयो। हवस् त साथीहरू, आजको ब्लगलाई यहीँ अन्त गर्न चाहन्छु। Thank you so much for watching. Bye bye.